Happy birthday to you, happy birthday to Niraj.
I love you so much.
Thank you.
अहिलेसम्म यति दुःखहरू आयो होइन, सुखहरू आयो, अहिलेसम्म जसरी साथ दिइरहेछ त्यसरी नै पछि आउने समयहरूमा पनि दुःख आउला, धेरै कठिनाइ आउला, त्यति बेला पनि साथ दिइराख्नु नछोड्नु।
नमरुन्जेल म तिमीलाई साथ दिनेछु, माया गर्नेछु। Love, I love you.
धेरै यिनीहरूलाई नराम्रो कुरा सेक्स नै चाहिन्छ भन्ने चाहिँ सोचाइ छ।
कतिको सम्झिनु भएको छ निरज र आशिकलाई?
एकदम धेरै सम्झिएको छु मैले त, त्यस्तै धेरै सम्झिएको छु।
ओपन भएर आउनु त भयो, तर कतिपय कुरा चाहिँ के हुन्छ नि, हामीले ओपन हुँदाखेरि चाहिँ अब हामी अहिले त समाजमै छौँ त, समाजमा सुट गर्छ कि गर्दैन, व्यक्तिहरूलाई यो कुरा सुट गर्छ कि गर्दैन भन्ने कुरा पनि हेर्नुपर्छ। अब उहाँहरूले जति बुझ्नुभयो त्यति नै दिनुभयो होला।
नमस्ते, तपाईँ हुनुहुन्छ मेरो सोमा आउँछ त्रिशा र आज मसँग हाम्रो प्यारो भाइ निरजको बर्थडे छ। फर्स्ट स्वागत छ मेरो सोमा।
Thank you.
हाम्रो नयाँ अफिस कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर, thank you,
Happy birthday, धेरै धेरै शुभकामना मेरो तर्फबाट र हाम्रो यो सबै टिमको तर्फबाट। अनि आफ्नो श्रीमानलाई गर्ने होइन, ह्याप्पी बर्थडे भन्ने होइन,
thank you.
भनिसक्यो।
भनिसकेँ। खासमा भने मैले दुवैजनालाई welcome भनेको। अब
धन्यवाद।
आशिकले चाहिँ मेरो माया मारे जस्तो छ, चुप्प लाएर यसरी होइन, त्यो कुरै चाहिँ ध्यानै छैन कि मेरो कुरामा त है।
होइन,
के भएको छ आज?
के भएको छैन,
धेरै सेन्टी फेस देखिराखेको छ।
होइन त्यस्तो केही छैन,
ह्या, आज बर्थडे धेरै काम गर्नुपर्छ हो।
होइन।
स्वागत छ फेरि मेरो सोमा। पहिला चाहिँ हामी केक काट्छौँ है, केक काटिसकेपछि हामी कुरा गर्छौँ। सो रेडी केक काट्नलाई?
ओके.
र तपाईँहरू सबैले निरजलाई ह्याप्पी बर्थडे भन्न सक्नुहुन्छ कमेन्टमा, र कमेन्ट गर्नु साथै हाम्रो युट्युबलाई सब्सक्राइब पनि गर्नुहोला, धेरै माया दिनुहोला। सो जाओस् हाम्रो दर्शकहरूलाई।
तपाईँहरूले मलाई के अरे बर्थडेको विस गर्नुभएको निम्ति thank you. अनि जतिजनाले मेरो सोलाई हेरेर बसिराख्नु भएको छ, माया गरिदिनु भएको छ, अनि उहाँलाई उहाँको च्यानल सब्सक्राइब पनि गरिदिनु होला, उहाँलाई माया पनि गरिदिनु होला, अनि यसरी नै माया दिइराख्नु होला। अनि हजुरको माया र सानो सपोर्टले गर्दा नै अघिल्लो फेरि राम्रो राम्रो कुराहरू ल्याउन सहायता मिल्दछ।
हामी धेरै राम्रो राम्रो कुराहरू ल्याउँछौँ, खानेकुराहरू मात्रै ल्याउँछौँ हामी त्यस्तो। ल फर्स्टमा चाहिँ हामी केक काट्छौँ। ल निरज, ल सोधिहाल्छु ल, पहिले केक नकाट्दै कति वर्ष हुनुभयो?
23.
23, अब 24।
Yes, अब 24. Yeah.
Okay, तपाईँ बुढो हुनुभयो एक वर्ष। ल केक काट्छु पहिला। केक काट्नलाई चाहिँ हाम्रो एलिजी यता आउनुहोस्, तपाईँ पनि यहाँ बस्नुहोस्।
बस्नु न, पर्दैन त्यहाँ त्यो।
ओके निरज, तपाईँ चाहिँ यो चक्कु लिएर उभिनुहोस्, बस्नुहोस्। ल हामी केक काट्दैछौँ अब। सबैले निरजलाई धेरै धेरै आशीर्वाद दिनुहोला।
Happy birthday.
Day to you, happy birthday to you, happy birthday to Niraj, happy birthday to you, may God bless you, may God bless you, may God bless you, happy birthday to you, happy birthday to you.
नहीं क्या कर
ओफो निरज, यसरी फोटो यस्तो राखेर यसरी फोटो खिच्दिउँला भनेको त्यो आधा टुक्रा बनाउनु भयो, एक एउटा टुक्रा तपाईँले, एउटा टुक्रा निरजले गरेर यस्तो गरेर फोटो खिच्ने। यो खै त्यहाँ माथि राखे हुन्छ।
छाडिदिएछु त, सानो पिस रहेछ यहाँ निस्किसक्यो त सानो।
कति सानो हो। पहिला सुरु नि के अरे आशिकलाई, किनकि श्रीमतीको हक पहिला हुन्छ होइन, दिदीहरू भनेको त पछिको कुरा हो
नै।
ए दिदीलाई खुवाइदिनु।
होइन। फर्स्टमा श्रीमतीको हक, त्यसपछि बल्ल दिदीको। अब सानो सानो सानो।
आउनु न त अनि दिदी।
ह्याप्पी बर्थडे। थोरै टिक्क टिक्क, 1 2 3 4। ल ओके, हामी केक पनि काट्यो, हामी केक पनि खायौँ।
Thank you.
आशिक, कस्तो लाग्यो तपाईँलाई आफ्नो श्रीमानको बर्थडे?
बर्थडे रमाइलो भयो अहिले चाहिँ। अहिले बर्थडे चाहिँ होइन, अहिले चाहिँ केक काटेको अनि एकदमै मिठो थियो केक। अनि thank you so मच यहाँ बोलाएर यसरी हामीले केक काट्यो सँगै बसेर, अनि त्यसको लागि एकदम धेरै धेरै धन्यवाद।
एकदमै मिठो। हामी त गर्नै पर्छ नि, किनकि हाम्रो प्यारो भाइहरू तपाईँहरू हुनुहुन्छ। अनि राति 12 बजी चाहिँ निद्रामै के के भयो भनेर सुनेको थिएँ मैले, भनिदिइहाल्नु त।
त्यस्तो केही पनि भएको होइन, बर्थडे विस चाहिँ गरेको अनि त्यो बालेर गएको थिएँ अनि ऊ चाहिँ अलिक तर्सिएको थियो क्या, त्यही हो।
कसरी तर्सिनु भयो तपाईँ राति एक्कासी?
म सुतिरहेको थिएँ नि, उसले चाहिँ त्यो क्यान्डल हुन्छ नि त्यो झिर्रावाला हो, त्यो चाहिँ केकमै बालेर अनि अगाडि लिएर गएको थियो कि, अनि एक्कासी म त अनि तर्सेँ झस्याङ्ग भएको थियो।
हो हजुर हजुर। त्यो चाहिँ हुन्छ नि निद्रामा कोही आयो भने तर्सिन्छ, त्यस्तै भयो तपाईँलाई, भूत आयो कि जस्तो भयो होला। के चलिरहेछ लाइफमा अहिले? धेरै भयो भेटघाट पनि नभएको हाम्रो।
हजुर, ठिकै चलिरहेछ भन्दा हुन्छ।
तपाईँको काम पार्लर?
ट्रेनिङ अहिले चलिरहेछ अनि त्यही हो, अब सिद्धिन लागेछ, अब 2 महिना जति होला, हेयर कटहरू बाँकी छ, बाँकी सबै सिद्धिसक्यो। अनि
पार्लर सिकेर चाहिँ केही गर्नुभएको छ कि त्यसले?
छैन अहिले पार्लर सिकेर चाहिँ म घरमा चाहिँ यताउति त्यो छिमेकीहरू चाहिँ आउनुहुन्छ गर्नलाई, अनि पैसा दिनुहुन्छ थोरै, अनि त्यहाँबाट पनि अलिअलि कहिलेकाहीँ यस्तो खाजा खाने पैसा नहुँदा त्यहाँबाट नि हुन्छ मेरो लागि चाहिँ अफिसमा, किनकि अब ट्रेनिङ गर्नु जाँदा पनि म अब दिनभरि त्यहीँ बस्छु नि त, अनि मेरो त कमाइ छैन नि त, ट्रेनिङ चलिरहेछ, अनि खाजा खाने पैसा चाहिँ चाहिन्छ, अनि त्यहाँबाट चाहिँ निस्किन्छ, अनि निरजले पनि दिनुहुन्छ। अनि मैले चाहिँ अहिले जब खोजिरहेको छु के भन्नाले मलाई जति आउँछ त्यति गर्ने, प्र्याक्टिस पनि हुन्छ, गर्ने पनि हुन्छ, थोरै स्यालेरी भए पनि चाहिँ गर्ने भनेर चाहिँ खोजिरहेको छु। पार्लर दिदीले पनि खोजिदिँदै हुनुहुन्छ।
ओके, छिटै पाऊ तपाईँले काम चाहिँ होइन? तपाईँको चाहिँ के चलिरहेको छ बर्थडे बोय?
सर्वप्रथम त इन्भाइट गरेर केक काट्नु भनेको thank you, किनकि अब एउटा फ्यामिली भएपछि फ्यामिलीको कर्तव्य निभाउनु भयो।
हजुर, welcome.
अनि मेरो त्यही हो, म त्यही पुरानै जब गरिरहेको छु पसलमै, सपमै, भाँडा पसलमै।
सो त्यहीँबाट चाहिँ भइरहेको छ अहिले चाहिँ इन्कम पुगिरहेको छ कि छैन त्यो कामदेखि?
हजुर हजुर।
अब पुगि नै रहेछ भन्नुभयो, पुगाउनु नै पर्छ नि त, अब पुगिरहेछ।
अब अहिले त्यही पुगिरहेको छ।
ओके, अनि आज बर्थडे प्लानिङ के छ त?
त्यस्तो केही छैन। अब
यहाँ त हामी केक काट्यो, अब साँझको के छ?
साँझको अब थोरै अलि आफन्त साथीभाइहरूले बोलाएको छ, अनि सानो पार्टी जस्तो चाहिँ गर्ने भनेर सोचिरहेको छु।
के गिफ्ट दिनु भएन तपाईँले चाहिँ?
गिफ्ट सर्ट लाउँदै हुनुहुन्छ।
सर ए एकजनाले गिफ्ट अनि रिटर्न फेरि अर्को गिफ्ट हो कि कस्तो हो? अनि आशिक, तपाईँले चाहिँ मेकअप गर्न कति टाइम लाग्यो? यति राम्रै भएर आउनु भएको छ। कपाल चाहिँ मलाई एकदम मन पर्यो, कुन ऊ हो यो चाहिँ हुन्छ नि अफ्रिकनहरूले बनाउँछ नि धेरै जस्तो।
डिजाइन
होइन, यसलाई चाहिँ बिट्स ब्रेस्ट नै भन्छ कि।
धेरै टाइम लाग्यो होला मेरो विचारमा चाहिँ।
धेरै नै टाइम लाग्यो।
कसले बनाउनु भयो? आफै बनाउनु भएको?
नै पार्लरको दिदीले बनाइदिनु भएको।
ओके, कति राम्रो हाम्रो दिदी। मेकअप गर्न कति टाइम लाग्यो? मेकअप त खासै छैन त्यही पनि।
खासै छैन, अब त्यही पनि डेली मेकअप गर्दा गर्दा बानी भइसक्यो, अलिक चाँडै हुन्छ, ती 10 मिनटमै हुन्छ।
10 मिनटमै हुन्छ।
सबै।
निरजलाई धेरै लाग्यो होला। मैले मेकअप दिइरहेको छु फेसमा चाहिँ। कति मिनट लाग्यो आज राम्रो हुनलाई?
उसले उता मेकअप गरिरहेको थियो अनि मैले नि त्यहीँ उसकै छेउमा बसेर मेकअप गरेको थिएँ। मलाई चाहिँ 5 मिनट।
5 मिनट। ओके, 10 मिनट अनि 5 मिनट होइन, कति राम्रो। अनि के अरे के चलिरहेको छ अहिले चाहिँ दुवैजनाको? पहिला जस्तो छ कि लाइफ त्योभन्दा चाहिँ अझै राम्रो हुँदै गएको छ कि के भइरहेको छ?
पहिलाभन्दा राम्रो हुँदै गएको छ अलि, किनकि अब उसको पनि अब ट्रेनिङ अब सकिन सकिन लागेको छ, अनि अब उसले नि अब जब खोज्दैछ, अनि अब उसको पनि जब भयो भने मिल्यो भने अनि त्यसपछि पहिलाभन्दा जे होस् राम्रो राम्रो हुँदैछ, माथि माथि।
हजुर। माथि माथि हुँदैछ।
हजुर।
न हजुरको पनि काम एकदम राम्रो हुँदैछ।
हजुर।
अहिले जुन आइरहेको छ नि भाइरल जोडी तपाईँहरू जस्तै दुवै दुईजना दुईजना तिनजना कति आइरहेको छन् मान्छेहरू होइन, तिनीहरूको बारेमा के भन्नुहुन्छ? पोजिटिभली नेगेटिभली कस्तो?
कति कुरा पोजिटिभहरू पनि छ, कति कुरा नेगेटिभ पनि छ।
हजुर, नेगेटिभहरू पनि छ।
अनि अब कतिपय कुराहरू चाहिँ के हुन्छ भने अब हामी चाहिँ मानिस भएपछि कतिपय कुराहरू चाहिँ के कुरा चाहिँ अरू व्यक्तिहरूलाई हेर्दा पनि सुहाउँछ, के कुरा सुहाउँदैन भन्ने कुरा पनि आउँछ त्यसमा।
हजुर हो।
अनि अब कति कुरा ठिक छ, उहाँ ओपन भएर आउनुभयो, सबैको सामु यसरी उभिनु भयो, त्यो कुरामा एकदम राम्रो हो, किनकि आफू स्वतन्त्र भएर बाँच्नु पाउने सबैको अधिकार हुन्छ। अनि अर्को कुरो के हुन्छ भने अब ओपन भएर आउनु त भयो, तर कतिपय कुरा चाहिँ के हुन्छ भने हामीले ओपन हुँदाखेरि चाहिँ अब हामी अहिले त समाजमै छौँ नि त, समाजमा सुट गर्छ कि गर्दैन, व्यक्तिहरूलाई यो कुरा सुट गर्छ कि गर्दैन भन्ने कुरा पनि हेर्नुपर्छ। अनि त्यही अब कतिपय कुराहरू चाहिँ नराम्रोहरू पनि छ। अब यही हो, मान्छेले जति आफूले बुझ्छ त्यति नै दिन सक्ने त हो नि। अनि त्यही भएर अब त्यही म त त्यही भन्छु, अब हात औँलाको पाँचवटा औँलाको हातको रौँ सबै बराबरी हुँदैन नि त।
के बराबर हुँदैन हुँदैन।
अब उहाँहरूले जति बुझ्नुभयो त्यति नै दिनुभयो होला भन्ने जस्तो लाग्छ।
राम्रो कुरो नराम्रो कुरो दुवैजना दुइटै हो चाहिँ।
दुइटै
तपाईँको विचारमा चाहिँ के लाग्छ?
म चाहिँ के
तपाईँहरू चाहिँ भेट पनि भएको छ होला सायद।
भएको छ, तिजको दिनमा भएको थियो
भन्छ एकचोटि म चाहिँ के भन्न चाहन्छु भने अब खुलेर आउनुभयो, खुलेर आयो भन्ने बित्तिकै हामी आफ्नो अब एक अर्का बिच दुईजना बिच जे अब पर्सनल कुराहरू हुन्छ त्यो पनि त खुलेर देखाउनु जरुरी त छैन नि त।
छैन।
अब लाइक मिडियाहरूले सोध्ला, क्वेसन सोध्ला, के गरे के कसरी किस गर्नुहुन्छ के सोध्ला, अब सबै कुरा देखाउनु पनि त जरुरी छैन भन्न चाहिँ चाहन्छु। जस खुलेर चाहिँ आउनुभयो त्यो चाहिँ खुसी लाग्यो। अब हामीले अब मान्छेहरूको नजरमा चाहिँ हाम्रो LGBTQI कम्युनिटीको मान्छेहरू चाहिँ धेरै यिनीहरूलाई नराम्रो कुरा सेक्स नै चाहिन्छ भन्ने चाहिँ सोचाइ छ। अनि त्यही तरिकाले हामीले चाहिँ देखाउँदै गयो भने त हामीलाई नै नराम्रो असर पर्छ नि त, अझै उनीहरूको नजरमा नराम्रै सोच जान्छ नि त, पोजिटिभ कहिल्यै हुने हुँदैन भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अनि अब जे होस् अब ओपन आउट भएर चाहिँ आउनुभयो, अब त्यसरी नै अब सबैको नजरमा चाहिँ पोजिटिभ बनाउँदै जानुपर्छ भन्न चाहिँ चाहन्छु।
त्यो पनि। अनि अर्को कुरा चाहिँ के हुन्छ भने अब मान्छेले एउटा भनौँ न एउटा हस्बेन्ड वाइफ जस्तो भएर बसेपछि होइन, मानिस किन एउटा बन्द कोठाभित्र किन बस्छ त, किन समय बिताउँछ त भन्ने कुरा हुन्छ नि त।
हजुर हजुर
अब जब त्यो उनीहरूले चाहिँ आफू ओपन भएर मानिसको सामु ओपनली त्यसरी उ गर्ने भए चाहिँ होइन, किन बन्द कोठाभित्र बस्छन् त, किन लुक्छन् त, ओपनली भएरै बाँच्छन् त भन्ने कुरा पनि हुन्छ कि।
हजुर
किनकि अब सबै कुराको लिमिट हुन्छ होइन, अब पानी पनि धेरै उम्ल्यो भने पोखिन्छ भन्ने कुराहरू।
पोखिन्छ हजुर हजुर
अनि त्यही भएर चाहिँ लिमिटमै भएर जाँदाखेरि चाहिँ बेटर राम्रो होला जस्तो लाग्छ। किनकि भोलि गएर आफ्नो बारेमा मात्रै होइन, आफ्नो सोसाइटीको बारेमा, आफ्नो व्यक्तिहरूको बारेमा पनि सोच्नुपर्छ नि त। भोलि गएर मेरो कारणले चाहिँ मेरो सोसाइटीलाई के मान्छेहरूले के हेरे, के दृष्टिले हेर्छ, कस्तो प्रभाव पर्छ भन्ने कुरा पनि सोच्नुपर्छ
सोसाइटी भन्दा नि हाम्रो कम्युनिटीको बारेमा कि अब आज हामीले केही गऱ्यो भने, के भन्यो भने, देखायो भने अब हाम्रो कम्युनिटीको मान्छेहरू चाहिँ अलिक गाह्रै पर्छ नि त।
कम्युनिटीको लागि चाहिँ।
अब एकजनाले गरेर सबै कम्युनिटीको मान्छेलाई नराम्रै उयो सोच असर पर्छ नि त, त्यो भन्न चाहिँ खोजेको।
हजुर हजुर। सो त्यही भएर चाहिँ हुन पनि सही कुरा हो तपाईँले भन्नुभएको चाहिँ।
हजुर।
निरज, हजुरलाई घरदेखि कल आएको छ कि छैन?
छ, आएको छ।
आएको छ?
हजुर।
एकचोटि हामी आमासँग कुरा गर्ने कलमा।
हुन्छ हुन्छ।
ल ल।
हेलो, जय मसीह।
हेलो, जय मसीह बाबु, तिम्रो ह्याप्पी न्यु इयर। आज धेरै धेरै ह्याप्पी बर्थडे छ, धेरै धेरै
Thank you.
धेरै धेरै ह्याप्पी बर्थडे। तिम्रो शुभकामना, राम्रो जिन्दगी राम्रो किसिमले चलोस् तिम्रो, एकदम धेरै धेरैभन्दा धेरै डाँडा खोला त्यति भन्नु पऱ्यो। दिदी बहिनी दाजुभाइ, तिम्रो मम्मी किट्टा मम्मीलाई पनि सबै शुभकामना, तिम्रो श्रीमती आशिकलाई नै शुभकामना, एलियालाई नै शुभकामना, धेरै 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 त्यो मिडियाको मान्छेहरू सबैलाई शुभकामना छ बाबु।
हवस्।
धेरै धेरै नयाँ वर्ष कति कति साल थिए, 75, 76 सालको शुभकामना तिमीलाई, धेरै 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 शुभकामना छ।
वर्ष
एकदम राम्रोसित मिडियामा चल्न सकोस् तिम्रो मिडिया, तिम्रो मम्मी पनि त्यहाँ
आमा
ए
हो।
आमा आमा आमा, नमस्ते आमा।
हजुर, एकदम ठिक छ नानी, तपाईँलाई ठिक छ होइन?
तिमी साथी बोल्नुभयो के?
हो त नि, उनीहरूलाई मैले मम्मी भनेको, मम्मी भन्छ।
अनि के अरे नमस्ते आमा भनिछ।
चिन्ने होइन, चिन्नु भयो, ठिक छ, केही पनि भएन। सन्चै हुनुहुन्छ?
दिदीहरू सबै सन्चै छन्।
ए तपाईँ सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु।
ए अनि के कतिको मिस गर्नुभएको छ निरजलाई, आशिकलाई?
कसरी?
कतिको सम्झिनु भएको छ निरज र आशिकलाई?
एकदम धेरै सम्झिएको छु मैले त, त्यस्तै धेरै सम्झिएको छु।
आमासँग बोलेर कस्तो लाग्यो?
खुसी लाग्यो।
खुसी लाग्यो? धेरै हाँस्नु भएको थियो किन?
होइन, उहाँले चाहिँ के अरे जन्मदिनको शुभकामना भन्नुभयो अनि प्लस न्यु इयरको शुभकामना पनि दिनुभएको थियो, अनि त्यही भएर।
के भएर बुढी भएको आमा होइन, त्यो भइहाल्छ नि त्यो चाहिँ। अनि कस्तो छ आमालाई अहिले?
अस्ति अपरेसन भएको थियो उहाँको मोतीबिन्दु भएर चाहिँ, अनि दुइटै आँखाको मोतीबिन्दु थियो तर एउटा चाहिँ पाकिसकेको भएर अपरेसन गर्नुपर्ने थियो।
हजुर।
अनि त्यसको लागि चाहिँ उहाँको सुगर प्रेसर दुवै छ, अनि सुगर घटाएर मात्रै अपरेसन हुन्छ भनेर चाहिँ म 1 मन्थ उतै घरै बसेको थिएँ। अनि उहाँलाई चाहिँ नाइटोको वरिपरि चाहिँ सुई हालेर चाहिँ सुगर घटाउने गरेको थियो। अनि सुगर घटाएर 120मा ल्याएर चाहिँ अपरेसन भएको थियो। अनि अपरेसन भएपछि पनि अनि उहाँको चाहिँ अब सुगरको बिमारीलाई चाहिँ अपरेसन पछि पनि ब्लडहरू चाहिँ चाँडै निको नहुने भएको भएर ब्लडै थियो आँखामा, अनि अहिले चाहिँ ठिक हुनुहुन्छ।
के कस्तो दुःखको कुरा। अब चाहिँ के गर्ने विचार छ? भनौँ न यो लाइनमा आएको पनि तपाईँहरू धेरै भइसक्यो होइन, एक वर्षै हुन लाग्यो क्या है, हुन लाग्यो एक वर्ष चाहिँ, एक वर्ष हुन लाग्यो। अनि अब के गर्ने विचार छ तपाईँ? त्यही भाँडा पसलमै काम गर्ने सधैँ कि के आफूले के गर्ने छ?
होइन नै, उसको ट्रेनिङ सकेपछि चाहिँ अनि उसले अब अहिले ट्रेनिङ सकेपछि केही समय जब गर्छ होइन, अनि जब गरेपछि अब अलिअलि खर्चहरू जुटाएर चाहिँ अनि आफ्नै केही गर्ने।
आफै पार्लरहरू सिकेर हजुरले पनि सिकेर गर्दा हुन्छ, खोलेर चाहिँ राम्रो हुन्छ होइन। तपाईँहरूलाई कतिले चिन्नु भएको छ, सबै तपाईँको पार्लरमा आउँछ। इभन हामी पनि आउँछौँ तपाईँको पार्लरमा, हामी कपाल काट्न आउँछौँ, हामी थ्रेडिङ गर्न आउँछौँ, तपाईँहरू पनि आउनु होला होइन। नाम चाहिँ निरज आशिक पार्लर स्टुडियो राखे हुन्छ, स्टुडियो होइन।
हुन्छ।
ओके, अन्त्य आइसक्यो। अन्त्यमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो आजको बर्थडे सेलिब्रेसन? अनि त्यसपछि मेरो बारेमा त मैले भनेँ, कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै खुसी लाग्यो, सोचेको पनि थिएन यसरी स्टुडियोमा आएर केक काट्छ भनेर। अनि मेरो सो हेरेर बस्नुभएको सम्पूर्णलाई अनि मेरो सोलाई सर्वप्रथम त मेरो सोलाई धन्यवाद, अनि तपाईँलाई धन्यवाद। अनि यसरी प्लानिङ गरेर यसरी केक काट्नुभयो। अनि जतिजनाले मेरो सोलाई हेरेर बस्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरूको साथ सपोर्ट र माया यसै गरी रहिरहोस्। अनि मेरो सोलाई माया गरिदिनु होला, अनि मेरो सो चलाउने तृषा दिदीलाई पनि माया गरिदिनु होला भनेर भन्न चाहन्छु।
आजकल किन धेरै अलिक कम बोल्ने हुनुभएको छ निरज आशिक तपाईँ, के भयो आज?
खै
किन अलिकति निरजको लागि गिफ्ट के छ त? ल अन्त्यमा मैले भनिदिई सोधिहालेँ, गिफ्ट त चाहियो नि त होइन। ल के माग्नुहुन्छ गिफ्ट?
मैले गिफ्ट दिइसकेँ।
के गिफ्ट दिनुभयो? हामी देख्दै देखेनौँ न, यो गिफ्ट चल्दैन।
सर्ट।
आजको दिन ल इन्टरभ्यूमा एउटा स्पेसल गिफ्ट केही तपाईँको तर्फबाट केही
के?
दिन सकिन्छ? सकिन्छ दिन, जे पनि छ दिन मन पऱ्यो त है, गिफ्ट त हो। म आँखा चिनेर बस्छु। केही भन्न सक्नुहुन्छ? ल केही भन्दै भन्नुभएको छैन, के हो यस्तो? त्यही भएर हाँस समातेर भन्ने आफ्नो श्रीमानलाई होइन। ल फोन यहाँ दिनुहोस् मलाई। ल स्टार्ट, 1 2 3 गो।
Happy birthday. अनि यसरी नै सधैँ माया गरिराख्नु मलाई। अनि अहिलेसम्म यति दुःखहरू आयो होइन, सुखहरू आयो, अहिलेसम्म जसरी साथ दिइरहेछ त्यसरी नै पछि आउने समयहरूमा पनि दुःख आउला, धेरै कठिनाइ आउला, त्यति बेला पनि साथ दिइराख्नु नछोड्नु। अनि I love you so much.
Thank you.
कति राम्रो। रिप्लाईमा केही छैन, reply पनि दिनु पर्यो नि त होइन।
Thank you, love you. Thank you, love you.
यति हो, thank you, love you, सक्यो। कहाँ मैले आशिकलाई मात्रै भन्छु र, हजुरलाई पनि भन्छु नि, रिप्लाईमा जाओस्।
Okay. जसरी यतिका समयसम्म मैले तिमीलाई साथ दिएँ, सपोर्ट गरेँ, माया गरेँ, अघिल्लो समयसम्म पनि अब आउने घडीसम्म पनि नमरुन्जेल म तिमीलाई साथ दिनेछु, माया गर्नेछु। Love, I love you.
खै श्रीमानलाई किसी गरिदिएको सबै भन्नु पर्ने भने ल यस्तोमा गालामा। कति राम्रो जोडी। अन्त्य आइसक्यो भने अघि मैले भनिसकेँ, अनि फेरि पनि मैले धेरै कुरा चाहिँ भन्न लगाएँ तपाईँहरूलाई होइन। अब अन्त्यमा अब धेरै नै अन्त्य भइसक्यो, अन्त्यमा चाहिँ अब हजुरको फ्यान्सहरूलाई के भन्नुहुन्छ निरज, आशिक दुवैजनाले?
जति पनि हामीलाई हेरिराख्नु भएको छ मेरो सोलाई, हामीलाई यसो मतलब अहिलेसम्म जसरी माया सपोर्ट गरिदिइराख्नु भएको छ त्यसरी नै अगाडि पनि गरिदिइराख्नु होला। अनि यसरी नै माया गरिदिइराख्नु होला। अनि thank you भन्न चाहन्छु सबैजनालाई।
Thank you so much, तपाईँ धेरै लजाउनु भयो। Thank you Niraj, thank you Ashik.
Thank you.
Thank you.